गाइज ल आज चाहिँ हामी यता बद्रनी गाउँतिर आएको छौँ है। आज चाहिँ हामी त्यत्तिकै यसो दाइ र म क्यामेरा निकाल्न चाहिँ पाएन आज, वेदर अलिक खराब भएर यसो ठाउँ पनि हेर्न आएको। यो बेलामा चाहिँ स्मुथ वाटर आउँछ कि तपाईँको, यो न्याउरी सर्प यस्तो पानीमै बस्ने। यो चाहिँ 6-7 वर्ष अगाडि चाहिँ मैले रेकर्ड गरेको थिएँ यहाँ। चितवनबाट चाहिँ प्रायः लोभै भइसकेको छ अवस्था है, एउटा मात्रै छ, त्यसैको लागि यसो हेर्न आएको हामी। यो पुरै पानी चाहिँ, यो चाहिँ पुरै रापती खोला है, यो चाहिँ रापती भयो, यो बुढी रापती, बुढी रापती र रापती एकदम मिसिएको छ, दोभानमा हो यो। ठ्याक्कै इलाफेन्ट ब्रिडिङ सेन्टरको अगाडि भागमा, यतापट्टि उतापट्टि चाहिँ इलाफेन्ट ब्रिडिङ सेन्टर पऱ्यो। यो जङ्गल चाहिँ, यो चाहिँ नेसनल पार्क है, बफर जोन र बफर जोन यता पऱ्यो, नेसनल पार्क यता पऱ्यो। यो देखिरहनु भएको पछाडि हेर्नुहोस् त, यो पछाडि भाग चाहिँ सबै नेसनल पार्कको खोलाहरू। यो भाग यति राम्रो छ ठाउँ, यो ठाउँ चाहिँ यति राम्रो छ है। तपाईँ गैँडा चाहिँ उता खोलामा सुतेको छ दुईवटा गैँडा चाहिँ मजाले। यहाँबाट हामीले हेरिरहेछौँ। हाम्रो यहाँ साथमा चौधरी दाई पनि हुनुहुन्छ। अब हामी चाहिँ 2-4 दिनपछि अब वेदर हेरेर हामी लुम्बिनी जाने प्लान गरिरहेछौँ। अहिले बाटोको अवस्थाले गर्दा बाटो चाहिँ बिग्रेको कारण भएर चाहिँ हामी गएको छैन। अनि एउटा मास मगर पनि देख्यौँ है, मगर गोही भनिन्छ, त्यो चाहिँ जहाँ पनि सर्भाइभ हुन्छ है। त्यो गोही चाहिँ तपाईँको प्रायः चाहिँ लेक एरियामा नि देखिन्छ, अनि यहाँ खोलामा नि बस्छ, त्यसले मान्छे पनि खाइरहेको हुन्छ। वर्षमा 1-2 जना मान्छे चाहिँ सौरातिर खाइरहेको हुन्छ। त्यस्तो घटनाहरू सौरा भयो, यता तपाईँको पश्चिम सेक्टरतिर भयो, कसरातिर भयो है, मेघोलीतिर पनि त्यस्तो घटनाहरू घटिरहेको हुन्छ। मान्छेहरू चाहिँ यो बेलामा माछा अब धमिलो हुने बित्तिकै, अलिक खोला बढ्ने बित्तिकै के हुन्छ नि, गाउँको मान्छेहरू चाहिँ माछा मार्न जान्छ। त्यही अवस्थामा चाहिँ गोहीले, मगर गोहीले चाहिँ खाइदिन्छ है। यो देख्न सक्नु यति राम्रो भ्यू छ कि है, तपाईँलाई म छेउमै लिएर जान्छु हेरी। यो चाहिँ इलाफेन्ट ब्रिडिङ सेन्टरको अगाडिपट्टिको, यो चाहिँ ठ्याक्क वार होटेलको पछाडिपट्टिको लोकेसन हो है। तपाईँले देख्न सक्नुहुन्छ। यता मान्छेहरू पनि छ, माछा मारिरहेको छु गाउँको मान्छेहरू। तर यो खोलामा चाहिँ माछा मार्न एलाउड छैन है। यो चाहिँ याचुल नेसनल पार्क भएको कारणले गर्दाखेरि यो माछा चाहिँ मार्न चाहिँ पाउँदैन, किनकि यो माछा चाहिँ तपाईँको चराचुरुङ्गीहरू यो गोहीहरूले खाने भएको कारणले गर्दाखेरि मान्छेले लुकेर मार्छ है। लुकेको अवस्थामा आर्मीहरूले भेट्यो भने उहाँलाई समातेर फाइन तिराउँछ, तपाईँको एकजनाको 1000 रुपियाँ फाइन तिराउँछ। अब माछा मार्ने पनि तपाईँको तरिका हुन्छ, जस्तै बोटेहरूसँग लाइसेन्स हुन्छ। एउटा सामुदायिक भन्ने चौधरी जस्तो समुदायको थर एउटा बोटे अनि कास्टलाई चाहिँ लाइसेन्स दिन्छ उहाँ सरकारले, गभर्मेन्टले। तर यो बेलामा चाहिँ माछा मार्न दिन्न, माछाले चाहिँ अन्डा पार्ने टाइमिङ हो, बच्चा निकाल्ने बेलामा चाहिँ माछा मार्न दिँदैन, 2-3 महिना चाहिँ रोका गरिदिन्छ। तर गाउँको मान्छेहरूले कतिपय बुझेको हुँदैन, त्यही कारणले चाहिँ माछा मार्न आउँछ है। त्यस्तो बेलामा एक्सिडेन्ट पनि हुन्छ। मैले भने नि अघि नै तपाईँहरूलाई, मास मगर गोहीले चाहिँ कतिपय मान्छेहरूको हात खुट्टा, मान्छेको ज्यान पनि लगेको छ है। ल गाइस है, पछि भेटौँ ल।